N3 लेभलको थाङ्गोहरू हेर्ने क्रममा छौँ हामी। आज पनि केही थाङ्गोहरूलाई हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ। यो पहिलो खान्जी के को खान्जी हो त? यो हो साङ्कासुरु। साङ्कासुरु भनेको सहभागी हुनु, भाग लिनु भन्ने अर्थ हुन्छ। टु पार्टिसिपेट अथवा टु जोइन भनिन्छ। पार्टीनी साङ्कासिमासिता, पार्टीमा भाग लिएँ। मारासोन ताइखाइनी साङ्कासिताइदेश, म्याराथोनमा भाग लिन चाहन्छु। यो ताइखाई भन्ने चाहिँ यसलाई चाहिँ एउटा इभेन्टको रूपमा लिइन्छ है, कम्पिटिसन भन्ने जस्तो हो। म्याराथोनको कम्पिटिसन हुन्छ नि त, त्यसमा भाग लिन चाहन्छु भन्ने। तिनमा छ जेही साङ्कास्ते कुदासाई, अवश्य सहभागी हुनुहोस् भन्ने अर्थ। साङ्कासुरु भनेको सहभागी हुनु। अर्को हेरौँ, यो के हो? यो हो रियो सुरु। रियो सुरु भनेको प्रयोग गर्नु, उपयोग गर्नु, to use, to make use of भनेको छ। बासु हो रियो स्तेइमास, बस प्रयोग गरिरहेको छु भने। तोस्यो खान हो रियो स्ते कुदासाई, कृपया पुस्तकालयको प्रयोग गर्नुहोस्। तिनमा छ सुमाहो ओ रियो स्ते सिराबेता, स्मार्टफोन प्रयोग गरेर खोजेँ भने। अर्को हेरौँ, यो के हो? यो हो रेनराकु सुरु। रेनराकु सुरु भनेको सम्पर्क गर्नु, to contact, to get in touch. आतो ते रेनराकु सिमास, पछि सम्पर्क गर्छु। नानीखा आत्ता र रेनराकु स्ते कुदासाई, केही भयो भने सम्पर्क गर्नुहोला। अर्को छ खारेनी रेनराकु गाचुकीमासेन, उसँग चाहिँ सम्पर्क हुन सकेन भने। रेनराकु सुरु सम्पर्क गर्नु। अर्को हेरौँ, यो के हो? यो हो तासिकामेरु। तासिकामेरु भनेको निश्चित गर्नु, पुष्टि गर्नु, कन्फर्म गर्नु है, to confirm, to make sure भनेको छ। मो इचिदो तासिकामेते कुदासाई, कृपया फेरि एकपटक कन्फर्म गर्नुहोस्, पुष्टि गर्नुहोस् भने। जिजिचु तासिकामेते कारा हानास्ते कुदासाई, रियल कुरा के हो, तथ्य कुरा निश्चित गरेर मात्रै बोल्नुहोला भनिरहेछ है। तोबिरानो खागियो तासिकामेता, ढोकाको तालचा निश्चित गरेँ भने। तासिकामेरु, तासिकामेरु भनेको निश्चित गर्नु, पुष्टि गर्नु। अर्को हेरौँ, यो के हो? यो हो सुगुरेरु। सुगुरेरु भनेको उत्कृष्ट हुनु, श्रेष्ठ हुनु, टु एक्सेल, टु सरपास भनेको छ। खारेवा सुगाकुनी सुगुरेतेइमास, ऊ चाहिँ म्याथमा उत्कृष्ट छ भन्यो। कोनो सेहिन वा हिनसिचुनी सुगुरेतेइमास, यो उत्पादन गुणस्तरमा उत्कृष्ट छ भन्यो। सुगुरेत साइनो हो मोत्तेइमास, कसैले चाहिँ उनीसँग चाहिँ उत्कृष्ट प्रतिभा छ भनेर भनिरहेछ। अर्को हेरौँ, यो के हो? यो हो सोजिरु। सोजिरु भनेको उत्पन्न हुनु, देखा पर्नु, टु अराइज, टु रिजल्ट अथवा टु अकर भनेर पनि भन्न सकियो। मन्दाइका सोजिमस्ता, समस्या उत्पन्न भयो। नानीका फुचुगोगा सोजितारा ओसिएते कुदासाई, कुनै असुविधा उत्पन्न भएमा बताउनुहोला भनिरहेछ। गोकाइगा सोजिता योदेश, गोकाई भनेको चाहिँ मिसअन्डरस्ट्यान्डिङ है, गलतफहमी देखिए जस्तो छ भने। अर्को हेरौँ, यो के हो त? यो हो थासुरु। थासुरु भनेको चाहिँ प्राप्त गर्नु अथवा कुनै लक्ष्यमा पुग्नु भन्ने जस्तो अर्थ हुन्छ। टु अटेन अथवा टु रिच भनेर लेखिएको छ। हेरौँ, मोकुह्यो ओ थासिमासिता भनेको लक्ष्यमा पुगेँ भन्ने अथवा लक्ष्य प्राप्त गरेँ भने जस्तो। कियोङ्गा योन्ज्योदोनी तासिता, तापक्रम 40 डिग्रीमा पुग्यो। गोखाको तेन्नी थासीमा सेन्देस्ता, गोखाको तेन भनेको चाहिँ पास हुनको लागि चाहिने मार्क्स है, उत्तीर्णाङ्क प्राप्त गर्न सकिन भनिरहेछ। अर्को हेरौँ, यो हो खाकावारु। खाकावारु भनेको चाहिँ संलग्न हुनु, सम्बन्धित हुनु, to be involved, to be related to. हेरौँ, सोनो जिकेन्नी खाकावा तेइमासेम, त्यो घटनासँग संलग्न छैन। इनोचिनी खाकावारु मन्दाइदेश, इनोचिनी खाकावारु भनेको चाहिँ एकदम ज्यानै जाने खालको कुरा भन्न खोजेको क्या, जीवन मरणको कुराहरू हुन्छ त्यतिखेर चाहिँ इनोचिनी खाकावारु हुन्छ। इनोचिनी खाकावारु मन्दाइदेश, ज्यानसँग सम्बन्धित विषय हो भनेर यहाँ लेखा रहेछ। सिगोतनी खाकावारु हितोताचितो अनस्ता, कामसँग सम्बन्धित मान्छेहरूसँग कुराकानी गरे। अर्को हेरौँ, यो हो आताएरु। आताएरु भनेको दिनु, प्रदान गर्नु, टु गिभ, टु प्रोभाइड भनेको छ। खोदोमनी यी क्योइको आताएताई, बच्चालाई राम्रो शिक्षा दिन चाहन्छु। सेन्सेवा सुकुदायो आताएता, शिक्षकले गृह कार्य दिए। अर्को छ एख्यो ओ आताएरु कोतोगा थाइसेचुदेश, प्रभाव प्रदान गर्नु महत्त्वपूर्ण छ भनेर लेखेर छ। एक्यो आताहरू भनेको प्रभाव पार्नु भनौँ न, नेपालीमा भन्दा प्रभाव प्रदान गर्नु नै हुन्छ होला सायद, र प्रभाव पार्नु भन्ने कुरा केही कुरामा चाहिँ। अर्को छ यो के हो? यो हो उकेरु। उकेरु भनेको प्राप्त गर्नु, लिनु, टु रिसिभ है, टु टेक इक्जाम दिनु पनि सिकेन हो, उकेरु नै हो है। सिकेन हो केमा यस्तो ठ्याक्कै यहीँ रहेछ, परीक्षा दिएँ। अर्को हेरौँ, स्युजुचु उकेरु हिचियोगा आरिमास, अपरेसन गर्नु जरुरी छ भन्यो। ओ कुनो गिजुचु ओ उकेते इमास, सरी ओ कुनो सिजी हो उकेते इमास, धेरै समर्थन प्राप्त भइरहेको छ। यो सिजी भनेको समर्थन है। अर्को सिजी पनि हुन्छ, खान्जी फरक हुन्छ, नझुक्किनु होला। यो सिजी चाहिँ समर्थन भन्ने अर्थको। अर्को हेरौँ, उमारेरू भन्ने कान्जी हो यो। उमारेरू भनेको जन्मिनु, टु बी बर्न। सेङ्क्यु हेको क्युजु नेन्नी उमारेमासिता, 1990मा जन्मिए। आत्रासी आइडियागा उमारेता, नयाँ आइडिया जन्मियो, उत्पन्न भयो भन्नुहोस् न, विचार। दोकोदे उमारेमासिताका, कहाँ जन्मिनु भयो है। अर्को यो के हो? यो हो अब अघि जन्मियो, अब के हुन्छ यहाँ? सोदाचु है, हुर्कनु, पालिनु भन्ने अर्थ हुन्छ। To grow up, to be raised. थोक्यो they सोदाचिमासिता, थोक्योमा हुर्किएँ। अर्को हेर्नुहोस्, सेकुबुचुगा योकु सोदात्तेइमास, बिरुवाहरू राम्ररी बढिरहेका छन्। इनाकादे सोदाचु वा यी कोतो देश, गाउँमा हुर्कनु राम्रो कुरा हो। अर्को हेरौँ, यो के हो? यो हो चुखारेरू। चुखारेरू भनेको थाक्नु, गल्नु, टु गेट टायर्ड है। नागाई खाइगिदे चुखारेमासिता, लामो बैठकले गले, थकाएको छ भनेर। चुखारेता कारा यासुमिताई देश, गलेको भएर आराम गर्न चाहन्छु। साइकिन चुखारेका तोरेमासेन, आजकल थकान चाहिँ हटेको छैन भने। चुखारेका तोरेरू भनेको चाहिँ गलेको हुन्छ, थकान हुन्छ, त्यो चाहिँ शरीरबाट हटेर फेरि फ्रेस हुनु भन्ने अर्थ हुन्छ है। अर्को छ यो हो नारेरू। नारेरू भनेको अभ्यस्त हुनु, बानी पर्नु, टु गेट युज टु। आतरासी सिगोतोनी नारेमासिताका, नयाँ काममा बानी पर्नुभयो, अभ्यस्त हुनुभयो भनेर। सामयिक खिखोनी नारेते किताब, सामयिक खिखोनी नारेते किताब भनेको चिसो मौसममा बानी पर्यो भनौँ न। नारेते किताब भनेपछि बानी परेर आयो भने जस्तो खालको, बानी परेँ। मादा नारेते इमासेन, अझै बानी परेको छैन। अर्को हेरौँ, यो के हो? किनी इरु है, किनी इरु, किनी हाइरु नभएर किनी इरु हुन्छ, ध्यान दिनु होला। मन पर्नु भन्ने अर्थ हो, to like, to be pleased with. कोनो फुकुगा तोतेमो किनी इरिमासिता, यो लुगा एकदमै मन पर्यो। खारनो सेखाकुगा किनी इत्तैमास, उसको स्वभाव मनपर्छ। आत्रासी इएगा किनी इत्ता, नयाँ घर मन पर्यो। अर्को हेरौँ, यो के हो? योई सुरु। योई सुरु भनेको तयार गर्नु, to prepare, to get ready भन्ने अर्थ। पाथिनो जुम्बियो योई सिमासिता, पार्टीको तयारी चाहिँ के त गरेँ भन्न खोज्यो। सेकुजी यो इस्ते कुदासाई, कृपया खाना तयार पार्नुहोस् भन्यो। रियोको नो निमोचु हो यो इस्ता, अब टुरमा जाँदैछ त्यसको लागि सामान तयार गरेँ भने। अर्को छ छुमको सुरु। छुमको सुरु भनेको के हो भन्दा ध्यान दिनु, नजर राख्नु भन्ने जस्तो, to pay attention, to focus on. खारेन स्पिच नि छुमको स्ते कुदासाई, उसको स्पिचमा ध्यान दिनुहोस्। सोनो मन्दाइगा छुमको सारेते इमास, त्यो समस्यामा ध्यान जानु। छुमको सारेते इमास भनेको चाहिँ सबैतिरबाट चाहिँ त्यसलाई ध्यान दिएर हेरिरहिएको छ भन्ने अर्थ हुन्छ है। सेखाइगा छेउमको स्थितिहरू देखेको त देश, संसारको नजर रहेको घटना हो, कुनै एउटा घटना हुन्छ नि। अब अहिले मैले यहाँ भन्दै गर्दाखेरि चाहिँ उता इरानतिरको घटनाहरू अहिले संसारभरिको नजरमा छ नि त होइन, हो त्यस्तै भन्न खोज्दा छेउमको सारेतेहरू। हिजो अस्ति फुटबलको वर्ल्ड कप भइरहेको थियो, त्यो सेखाइ जिउँदै छेउमको सारेते इता भन्ने अर्थमा छेउमको सुरु हुन्छ है त। आजको लागि यति नै गरौँ, फेरि अर्को भिडियोमा केही थाङ्गोहरू लिएर आउनेछु। धन्यवाद।